नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संसदको महत्त्वपूर्ण समितिहरूमा निर्णायक बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास। सुनवाई समितिमा ओलीले आफू पक्षका 5 जनालाई गरे सिफारिस। पछिल्लो 24 घण्टामा 3125 जनाको PCR परीक्षणमा 303मा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित 2961, कुल संक्रमितको संख्या 2,80,028। न्यू रोडको विशाल बजारको भाडामा सामूहिक भ्रष्टाचार भएको विशेष अदालतको ठहर। पूर्ण पाठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमाथि पनि प्रश्न। युएईबाट नौरा अल माट्रोसी र मोहम्मद अल मुल्लालाई अन्तरिक्षमा पठाइने। 4000 भन्दा बढी आवेदकबाट छानिएकी नौरा अन्तरिक्ष पुग्ने पहिलो अरबी महिला बन्दै। र बार्सिलोनालाई पराजित गर्दै रियल मड्रिड शीर्ष स्थानमा। रियल मड्रिडद्वारा बार्सिलोना 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन गरेका र संसदलाई बिजनेस नदिएका भनेर आलोचित प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको महत्त्वपूर्ण समितिहरूमा निर्णायक बन्ने प्रयास गरेका छन्। त्यसका लागि एमालेका तर्फबाट रणनीतिक रूपमा संसदीय समितिमा रहने नाम हेरफेर गर्न लागि हो। संसदीय सुनवाई समितिमा अहिले 14 जना सदस्य छन्। संविधानको धारा 292को 2मा सङ्घीय संसदका दुवै सदनका सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 सदस्यीय एक संयुक्त समिति गठन गरिने व्यवस्था गरिएको छ। सोही अनुसार गठन भएको संसदीय सुनवाई समितिमा योगेश भट्टराई मन्त्री भएसँगै अहिले 14 सदस्य मात्रै छन्। जहाँ नेकपा एमालेका 4 जना सांसद छन्, त्यसमा पनि ओली पक्षका 2 जना मात्रै छन्। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 अनुसार प्राप्त नाम समितिको सम्पूर्ण सदस्यको संख्याको 2/3 बहुमतबाट अस्वीकृत नभएमा अनुमोदन भएको मानिनेछ भन्ने व्यवस्था छ। अहिलेकै शक्ति संरचना अनुसार अन्य सदस्यले अस्वीकार गरेको अवस्थामा सिफारिसहरू संसदीय सुनवाईबाट अस्वीकृत हुन सक्छन्। समितिमा 15 जना सदस्य रहेको अवस्थामा कुनै पनि सुनवाई प्रस्तावलाई स्वीकृत गर्न 6 जना भए पुग्छ, अस्वीकृत गर्न 10 जना चाहिन्छ। अहिले समितिमा ओलीले आफू पक्षका 5 जनाको नाम सिफारिस गरेका छन्। गत 25 गते एमालेका मुख्य सचेतक विशाल भट्टराईले सभामुख अग्निप्रसाद सापकोटालाई पठाएको पत्रमा संसदीय सुनवाई समितिमा निरुदेवी पाल, खगराज अधिकारी, विशाल भट्टराई, शान्ता चौधरी र राजेन्द्र राई राख्न भनिएको छ। यसअघि सो समितिमा नेकपाको प्रतिनिधित्व गर्दै प्रतिनिधि सभाका तर्फबाट निरुदेवी पाल, सुरेन्द्र पाण्डेसहित माओवादीका 4 जना सांसद थिए। अहिले पाण्डेलाई हटाउने प्रस्ताव गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 303 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3125 जनाको PCR परीक्षणमा 303मा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,80,028 पुगेको छ। गत 24 घण्टामा 141 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,74,027 जना पुगेको मन्त्रालयले जनाएको छ। यस्तै सक्रिय संक्रमितको संख्या 2961 रहेको छ। हालसम्म नेपालमा 3040 कोरोना संक्रमितको मृत्यु भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। गोर्खाको फुजेलका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएको आरोप लागेका सबै प्रतिवादीलाई उच्च अदालत पाटन हेटौँडा इजलासले सफाई दिने फैसला सुनाएको छ। न्यायाधीशद्वय चण्डीराज ढकाल र मेरिना श्रेष्ठको इजलासले चितवन जिल्ला अदालतको फैसला सदर गर्ने निर्णय गरेको हो। 2061 जेठ 24मा चितवन रत्नगरमा रहेका हजुरबुवा र हजुरआमालाई भेट्न आएका बेला गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या भएको थियो। तत्कालीन विद्रोही माओवादीले हत्याको जिम्मा लिएको थियो, तर कृष्णका दाजु र बाबुले हत्या विरुद्ध चितवन जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। जाहेरी विरुद्ध कुनै कारवाही भएको थिएन। विशेष अदालतले सरकारको पनि स्वामित्व रहेको न्यू रोडको विशाल बजारको भाडामा सामूहिक भ्रष्टाचार भएको ठहर गरेको छ। जिम्मेवार पदमा रहेका सबैको मिलेमतोमा सामूहिक भ्रष्टाचार भएको अदालतले ठहर गरेको हो। सर्वोच्चमा पुनरावेदनका लागि हालै सार्वजनिक भएको फैसलाको पूर्णपाठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमाथि पनि प्रश्न उठाएको छ। विशेष अदालतका न्यायाधीशहरू कृष्ण गिरी, शान्ति सिंह थापा र चन्द्रबहादुर सारूको इजलासले 2076 असोज 1 गते फैसला सुनाएको थियो। सामूहिक रूपमा भ्रष्टाचार भएकोमा दुविधा नरहेको फैसलाको पूर्णपाठमा उल्लेख छ। अख्तियारले करिब 10 करोड रुपैयाँ विशाल बजारको भाडामा अनियमितता गरेको भन्दै 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशाल बजारको सेयर लगायत अन्य अनियमितताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा अख्तियारले 2068 देखि 2071सम्म भाडामा दिँदा भ्रष्टाचार भएको भन्दै दोस्रो मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेषले भ्रष्टाचार भएको ठहर गर्दै 9,47,80,336 रुपियाँ बराबरको बिगो र सोही बराबर जरिवाना असुल हुनुपर्ने भनेको छ। 2076 असोजमा भएको फैसलाको पूर्णपाठ तयार गर्दै अदालतले कम्पनीको सञ्चालक समितिको नाममा 7 बुँदे निर्देशनात्मक आदेश समेत जारी गरेको छ। भाडा र बिल बिनाको खर्चमा अनियमितता ठहर गर्दै विशेष अदालतले अध्यक्ष रविन्द्रलाल श्रेष्ठसहित 7 जनालाई कैद, बिगो र बिगो बराबर जरिवाना असुल हुने फैसला सुनाएको थियो। सस्तोमा भाडा लिएर अन्य व्यक्तिलाई फेरि बहालमा दिएको अदालतको ठहर छ। भक्तपुरमा जारी बिस्का अर्थात् बिस्केट जात्रामा भैरवको रथ तान्ने क्रममा 19 जना घाइते भएका छन्। राति रथबाट झर्दा र रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुँदा स्थानीय घाइते भएको प्रहरीले जनाएको छ। 8 रात 9 दिनसम्म भक्तपुरमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्राको पहिलो दिन भैरवको रथ तान्ने क्रममा घाइते भएकाको विभिन्न अस्पतालमा उपचार भएको महानगरीय प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। शनिबार दिउँसो 4 बजेदेखि रथ तान्न सुरु भएको र राति करिब 7 बजे रथ नासमना पुगेपछि रथबाट खसेर रथको चक्कामा पर्दा भनपा 10 का 79 वर्षीय कृष्णगोपाल मुलगोठी र 26 वर्षीय दिपेश साँगा घाइते भएका छन्। मध्यराति करिब 1:30 बजे रथ नासमना पुगेपछि केही बेर ढुङ्गा हानाहान भएको थियो। यस वर्ष जात्रा औपचारिकतामा मात्रै सीमित गर्ने जिल्ला प्रशासनको निर्णय विरुद्ध स्थानीयवासी उत्रिएपछि भक्तपुर नगरपालिकाले तालिका नै बनाएर दिउँसै जात्रा सम्पन्न गर्ने निर्णय गरेको थियो। नगरपालिकाको तालिका र आह्वानलाई स्थानीयवासीले व्यवस्था गर्दै मध्यरातिसम्म रथ तान्दा ढुङ्गा हानाहान भएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरबी इमिरेट्स युएईले दुई अन्तरिक्ष यात्रीको नाम घोषणा गरेको छ। दुबईका शासक शेख मोहम्मद बिन रसिद अल मक्तुमले ट्विटर मार्फत शनिबार दुई अन्तरिक्ष यात्रीको नाम घोषणा गरेका थिए। यस अन्तरिक्ष कार्यक्रममा एक महिलाको नाम पनि समावेश गरिएको छ। घोषणा गरिएका नामहरूमा नौरा अल माट्रोसी महिला छिन् भने मोहम्मद अल मुल्ला पुरुष छन्। युएका 4000 भन्दा बढी आवेदकबाट दुईजना छनौट गरिएको हो। उनीहरू दुवैलाई अमेरिकाको टेक्सास स्थित नासाको जोन्सन स्पेस सेन्टरमा तालिम लिन पठाइने जनाइएको छ। माट्रोसी अबुधाबी स्थित नेसनल पेट्रोलियम कन्स्ट्रक्सन कम्पनीमा इन्जिनियर पदमा कार्यरत छिन्। यदि अन्तरिक्ष अभियान सफल भएमा माट्रोसी अन्तरिक्ष पुग्ने पहिलो अरबी महिला हुनेछिन्। यसअघि इरानी अमेरिकी महिला अनुसेहर रैसानले झन्डै $2 करोड तिरेर पर्यटकको रूपमा सन् 2006मा अन्तरिक्ष यात्रा गरेकी थिइन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। रियल मड्रिड स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनालाई पराजित गर्दै लिगको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार राति भएको खेलमा रियल मड्रिडले बार्सिलोनालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। लिगको तेस्रो स्थानमा रहेको घरेलु टिम रियल मड्रिड बार्सिलोनालाई पराजित गरेसँगै तेस्रो स्थानमा उक्लिएको हो। रियलका करिम बेन्जेमा र टोनी क्रुसले समान 1-1 गोल गरे। यता बार्सिलोनाका ओस्कार मिनगुएजले 1 गोल फर्काए। पहिलो हाफमा नै 2 गोलको अग्रता बनाएको रियल मड्रिडले बार्सिलोना विरुद्ध जित निकाल्यो। खेलको 13औं मिनेटमा करिम बेन्जेमाले गोल गर्दै बार्सिलोना विरुद्ध रियल मड्रिडलाई 1-0 गोलको अग्रता दिलाए। खेलको 28औं मिनेटमा टोनी क्रुसले गोल गरेपछि रियलको सुरुवातमै 2-0 गोलको अग्रता थियो। पहिलो हाफमा नै 2 गोलको अग्रता बनाएको रियल मड्रिड विरुद्ध बार्सिलोनाले दोस्रो हाफमा 1 गोल फर्काए पनि हार टार्न सकेन। खेलको 60औं मिनेटमा ओस्कार मिनगुएजले गोल गर्दै बार्सिलोनालाई 2-1 गोलको स्थितिमा ल्याए, तर बाँकी समयमा गोल गर्न नसक्दा बार्सिलोनाले रियल विरुद्ध खेल हार्न पुगेको हो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संसदको महत्त्वपूर्ण समितिहरूमा निर्णायक बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास।
सुनवाई समितिमा ओलीले आफू पक्षका 5 जनालाई गरे सिफारिस। पछिल्लो 24 घण्टामा 3125 जनाको PCR परीक्षणमा 303मा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित 2961, कुल संक्रमितको संख्या 2,80,028। न्यू रोडको विशाल बजारको भाडामा सामूहिक भ्रष्टाचार भएको विशेष अदालतको ठहर। पूर्ण पाठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमाथि पनि प्रश्न। युएईबाट नौरा अल माट्रोसी र मोहम्मद अल मुल्लालाई अन्तरिक्षमा पठाइने। 4000 भन्दा बढी आवेदकबाट छानिएकी नौरा अन्तरिक्ष पुग्ने पहिलो अरबी महिला बन्दै। र बार्सिलोनालाई पराजित गर्दै रियल मड्रिड शीर्ष स्थानमा। रियल मड्रिडद्वारा बार्सिलोना 2-1 गोल अन्तरले पराजित। आजलाई नेपाल लाइभ समाचार यति नै। यसपछि सर्टकट खबर हेर्न सक्नुहुनेछ। नेपाल लाइभ फेसबुक, ट्विटर र युट्युब हेर्दै गर्नुहोला र समाचारका लागि nepallive.com पढ्दै गर्नुहोला। नमस्कार।